नमस्कार, समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। आजको समय सन्दर्भमा हामी अलिकति पृथक विषयमा कुरा गर्छौँ। हिमालय टेलिभिजनकै कार्यक्रम हिमालय रोडिजको छैठौँ सिजन सकिएको छ र छैठौँ सिजनको विजेता पाइसकेका छौँ हामीले। हिमालय रोडिजको जोसेफ शर्माले यो टाइटल जित्नु भएको छ। आज हामी उहाँसँग कुरा गर्छौँ कि उहाँ सिक्किमबाट नेपाल आउनुभयो र हिमालय रोडिजमा प्रतिस्पर्धा गर्नुभयो र विजेता बन्नुभयो। यो विजेता बन्दासम्म हिमालय रोडिजमा आउँदा र हिमालय रोडिजभित्रका उहाँहरूको अनुभूति र अबको रोडिजको लाइफ कसरी अगाडि बढ्छ, यिनै सेरोफेरोमा केन्द्रित हुन्छौँ। मैले भनिहालेँ, स्टुडियोमा हुनुहुन्छ हिमालय रोडिजका छैठौँ सिजनका विजेता जोसेफ शर्मा। यहाँलाई स्वागत छ, यहाँलाई धेरै धेरै बधाई छ।
नमस्कार,
सबभन्दा पहिला त खुसी छौँ हामी तपाईँलाई यहाँ पाउँदाखेरि।
thank you. हजुर,
तपाईँ सिक्किमदेखि आएर हिमालय रोडिजमा जोइन हुनुभयो, यो यात्रा रह्यो, 16जना प्रतिस्पर्धीहरूलाई पछाडि पारेर तपाईँ विनर बन्नुभयो। धेरै धेरै बधाई छ तपाईँलाई।
thank you so much.
कस्तो अनुभूति हुँदो रहेछ
अब यसमा आएर अब मेरो लाइफको लागि चाहिँ होइन राम्रो एक्सपिरियन्स छ, अब राम्रो मोमेन्ट्सहरू अब मैले क्लिक गरेको छु भनौँ न यसभित्रबाट। किनभने यहाँबाट आउनुभन्दा अगाडि मैले त 16जना जब आयो हामी होइन, म कसैलाई चिन्थेन नि त होइन, यहाँभित्र जब आइपुग्यो उहाँहरूलाई चिनेँ मैले, अब सबैसँग राम्रो बोन्डिङ भयो होइन। जब हाम्रो टास्क स्टार्ट भयो, टास्क स्टार्ट भएपछि अझै सबैसँग अझै बेसी बन्डिङ हुन थाल्यो नि त। अब त्यो फर्स्टमा आउँदा भन्दा अझै टास्क यस्तो अब आफ्नो
आउँदाखेरि चाहिँ डर डर कस्तो होला के होला भन्ने पनि लागेको थियो जोसेफलाई।
हजुर, अब आउँदाखेरि अभियसली किनभने जे भए मैले नयाँ कुरा ट्राई गर्नु लागि आएको नि त यहाँ होइन, केही गर्छु भनेर आएको, तर नयाँ कुरा अलिकति अब ला कस्तो हुन्छ होला के हुन्छ होला भन्ने अलिअलि चाहिँ हुँदो रहेछ। अब त्यसमा डर डर खालको, तर अब त्यस्तो डरलाग्दो डराइहालेको म होइन, तर होइन, तर अब सबैजना अब हजुर खास अब सबैजना घुलमिल गरेर होइन, त्यो खासै भन्नुपर्दा हाम्रै लाइफमा जुन अब हामी चल्छ नि त्यही हिसाबले चल्ने रहेछ यहाँभित्र पनि।
डराउनु पर्ने चाहिँ होइन रहेछ आखिर, सबैजना चाहिँ घुलमिल हुने खालकै भेट्नुभयो तपाईँले।
तर फर्स्टमा आउँदा अलिकति भए पनि अब मनमा के हुन्छ कस्तो हुन्छ भन्ने खालको चाहिँ हुँदो रहेछ।
मनमा मात्रै त्यस्तो लाग्दो रहेछ। रोडिज भने के रहेछ तपाईँलाई यो हिमालय रोडिजको छैठौँ सिजनको टाइटल जित्दासम्म र अडिसन दिँदादेखिको आजसम्म निस्किँदासम्म, विजेता बनेर खुसी भएर निस्किँदासम्मलाई तपाईँ कसरी परिभाषित गर्नुहुन्छ र एउटा रोडिज भनेको के रहेछ?
रोडिस भनेको चाहिँ मैले जान्दा आज आएर होइन, अब जब फर्स्टमा आउँदा त याद हुँदैन नि त, किनभने यो यसभित्र आएर जर्नीमा आएर होइन सबै कुरा सक्दा आज मात्रै याद भयो नि त कि यस्तो के रहेछ भनेर। मैले पनि अब बुझ्दा चाहिँ के लाग्यो भने मलाई चाहिँ हाम्रो लाइफको फुल लाइफलाई चाहिँ एउटा छोटो सर्ट टर्ममा जिउने क्या त अब सबै कुरा, किनभने त्यहाँनिर हाम्रो फुल लाइफको जस्तै सबै कुरा हुन्छ नि त, के के चाहिँ हुनुपर्ने लाइफमा होइन।
सर्ट टर्ममा जिउने
अब सर्ट टर्ममा चाहिँ अब त्यो सबै कुरालाई हामीले फुलफिल गरेको जस्तो फिल भयो मलाई चाहिँ।
टास्कहरू गर्दै जाँदाखेरि ओहो यी चिजहरू मेरै लाइफमा घटिरहेका घटनाहरू हुन् तर मैले छिटो छिटो गरिरहेको छु भन्ने खालको हुँदो रहेछ त्यहाँ सर्ट टर्ममा।
हजुर, त्यस्तै हुन्छ त्यो।
सबभन्दा पहिला त तपाईँले कोच चुज गर्नुभयो अनुप विक्रमलाई, किन चुज गरे?
अब उहाँको एउटा पर्सनालिटी हेरेर पनि होइन, र सबैजना ग्याङ लिडर अब बेस्ट हुनुहुन्छ नि त, र मलाई चाहिँ अब उहाँ अलिकति बेसी मनपर्छ अब उहाँको बोली होइन, उहाँको बिहेभियर होइन, त्यस्तो भए त एक्टर भयो जस्तो अब उहाँ एक्टर हो होइन, अब तर रोडिसमा त त्यहाँ मेरो लागि ग्याङ लिडर हो नि त।
उहाँ एक्टर भएर त होइन नि।
मलाई अब उहाँले अब भन्नुपर्दा उहाँले मलाई अब सपोर्ट गर्ने होइन, मलाई चाहिँ भन्ने हो नि त, उहाँले चाहिँ भन्नुहुन्छ नि कि के हो भनेर होइन, त्यो कुरा मलाई अब उहाँ अलिकति अब एक्सपिरियन्स टाइपको पनि फिल हुन्छ। अब त्यसले गर्दा नि अब मलाई मन पनि पर्छ, प्लस अब एउटा मैले हेर्नु पऱ्यो नि त को चाहिँ कस्तो छ भनेर। सबैजना बेस्ट अफ the best भयो भए पनि मलाई चाहिँ को बेस्ट लाग्छ अब होइन, मलाई चाहिँ उहाँ बेस्ट लाग्छ अब मेरो लागि चाहिँ
अनुप विक्रमले हिजो भन्दै हुनुहुन्थ्यो मलाई छानेकोमा धेरै धेरै धन्यवाद जोसेफलाई भन्दै हुनुहुन्थ्यो। उहाँ पनि खुसी हुनुहुन्छ, तपाईँले खुसी बनाइदिनु भएको छ।
होइन। उहाँले भन्नुभयो अब उहाँलाई मैले चुज गरेर चाहिँ उहाँले मलाई thank you दिनुभयो होइन, तर म पनि उहाँलाई अब thank you दिनु चाहन्छु, किन उहाँले पनि त मलाई एउटा बिलिभ गरेर होइन आफ्नो ग्याङको लागि बजर बजाइदिनु भयो होइन। उहाँले पनि मलाई चुजै गर्नुभएको नि त, जे मलाई एउटा बिलिभै गरेर केही गर्नु सक्छ यसले भनेर अब मेरो लागि बजर बजाइदिनु भएको थियो नि त, त्यसको लागि पनि दाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरोबाट।
रोडिज हुनको लागि हुनुपर्ने गुण चाहिँ के रहेछ, चाहिने गुण चाहिँ के रहेछ?
रोडिस हुनुको लागि अब खासै भन्नुपर्दा अगाडि हामीलाई अब यो भित्र पस्दा होइन, अब हामीलाई जुन हिसाबले अगाडि चुज
बाहिर हामी जसरी टेलिभिजनमा पर्दामा हेर्छौँ तपाईँले गरेको टास्कहरू, तपाईँहरूको दिमागी, तपाईँहरूको फिजिकल एक्टिभिटिजहरू हुनुपर्ने चाहिँ के हो, जिस्टमा के हो र कम्बाइन के हो?
यसमा हुनुपर्ने चाहिँ अब तपाईँको हामीलाई चाहिने त्यसमा के रहेछ, अब स्ट्रेन्थ पनि चाहियो, स्ट्यामिना पनि चाहियो होइन, त्यतिकै एउटा स्पिड चल्ने माइन्ड पनि चाहियो होइन। अब सबैको प्याकेज चाहिएको छ यसलाई चाहिँ क्या त यहाँभित्र चाहिँ तपाईँको if package छैन, अब यो होइन कि अब म पनि त एउटा लिफ्टर मान्छे हो होइन, म त लिफ्ट गर्नु सक्छु नि, अब 200 300 लिफ्ट गर्नु सक्छु नि, बट अब त्यो लिफ्ट चाहिँ म मेरो जग्गामा छ नि त, यहाँभित्र चाहिँ मलाई त्यो मैले मेरो स्ट्रेन्थ मात्रै चाहिएको होइन रहेछ क्या त, मेरो पावर सँगसँगै मलाई स्ट्यामिना चाहियो होइन। त्यसमा तपाईँको
कम्फर्ट जोन मात्रै नभएर कम्फर्ट जोनबाट बाहिर निस्केर पनि त्यो देखाउन सक्ने क्षमता हुनुपर्छ, हर चिजका लागि तयार हुनुपर्छ।
हजुर बाहिर हजुर प्याकेज अब हजुर अब सर्ट टर्ममा सर्ट उयसमा भन्नुपर्दा चाहिँ डल्लै सबै कुराको प्याकेज चाहियो क्या त। अब मिन्स सबै कुरा मेन्टालिटी पनि त्यतिकै फिट पनि त भएर बस्नु पऱ्यो नि त्यहाँनिर, किनभने हामीलाई जब हजुर जब हजुर जब हामीलाई टास्क लोकेसनमा लगेर हामीलाई जब ब्रिफ गर्छ टास्क होइन, त्यति बेला चाहिँ अब लिसनिङ पावर पनि हुनु पऱ्यो त्यहाँनिर कि होइन।
फिजिकली फिटनेस, मेन्टली फिटनेस, तपाईँ ज्ञान पनि हुनु पर्यो तपाईँसँग।
अब मैले सुन्नु पऱ्यो नि त, किनभने टास्क चाहिँ के हो अब होइन, मैले गर्ने हो नि त बादमा गएर त त्यसलाई त, त्यसले गर्दा त्यो अब लिसनिङ पावर पनि हुनुपर्ने रहेछ। एउटा तपाईँको मेन्टालिटी चाहिँ त्यहाँभित्र बसेर क्लियर खालको क्या त अब कि म चाहिँ के को लागि त्यो फोकस के हो त तपाईँको अब। अन्त त्यही लागि चाहिँ त्यसलाई मेन चाहिँ प्याकेजै, अब प्याकेजै चाहियो सबै कुराको, एउटा सबै कुरा भएको मान्छेकोमा अब।
हर चिजमा अलिकति अरूभन्दा अब्बल हुन सक्नुपर्ने क्षमता चाहिन्छ।
हजुर हजुर
तपाईँ कुनै पनि कम्फर्ट जोनमा म यो गर्न सक्छु भन्ने मात्रैले पुग्दैन।
पुग्दैन,
अब टास्कको कुरा गर्ने हो भने तपाईँलाई टास्कको हिन्ट्स दिया हुन्छ त पहिला? हुँदैन नि, तुरन्तै अन the spot गएर तपाईँले गर्नुपर्छ।
के हुँदैन अन the spot. हजुर
कस्तो हुन्छ टास्क सुन्ने बित्तिकै तपाईँहरूलाई?
अब
ओहो ओहो, मेरो कम्फर्ट जोनभन्दा बाहिरको टास्क आयो, ल बर्बाद हुने भयो जस्तो त हुँदैन नि कहिलेकाहीँ।
हजुर अब हजुर होइन, अब टास्क तपाईँको सुन्दै जाँदा चाहिँ फर्स्टमा अब हेर्नु चाहिँ यहाँ आइपुगेपछि सजिलो टास्क भन्ने कुरा आएन होइन। जब हामीले टास्क टक्कै ब्रिफ गर्नु थाल्नुहुन्छ, ब्रिफ गर्नु थालेपछि त्यो एक दुई स्टेजसम्म चाहिँ क्या त अब स्टेज 1 2 3 4हरू हुन्छ नि त निकै, किन एउटै स्टेजमा टक्कै सजिलो टास्क सक्यो भने त सकिहाल्यो नि त। अन्त टक्कै त्यो फर्स्ट स्टेजहरू टक्कै भन्दा चाहिँ ए सजिलो रहेछ है भने खालको, त्यहाँबाट सेकेन्ड त्यो अझै त्यो सेकेन्ड स्टेजमा पुग्दा अझै साह्रो, थर्डमा अझै साह्रो, फोर्थमा अझै त्यस्तो हुँदै जाँदो रहेछ। अब जब मान्छेले अब सुन्दा चाहिँ मलाई पनि त म यो भित्र आएर जे भए पनि मैले सुन्दा चाहिँ सजिलो हो होइन, तर गर्नु चाहिँ एकदमै गाह्रो क्या हो त। मेरो साथीले भनेको छ यसमा कि फुटबल चाहिँ यसो सुन्दा सजिलो हो नि त, बट
भकुन्डो लिएर जाने, गोल पोस्टमा गोल हान्ने,
तर अब त्यसलाई खेल्नु चाहिँ साह्रो छ नि त मेन चाहिँ।
त्यहाँ विपक्षीको 10जना छलाएर त्यो अर्को एकजना किप्पर छलाउन गाह्रो छ।
हजुर साह्रो छ, त्यस्तै रहेछ यो पनि तपाईँको।
तपाईँलाई गाह्रो लाग्यो कि सजिलो लाग्यो त हिमालय रोडिजमा आएर जिन्दगी बाँच्नको लागि सिकेका कुरा के हो?
सिकेको कुरा चाहिँ अब मैले यो टास्कमा यो अब जर्नीमा यहाँभित्र आएर बुझेको चाहिँ मेन चाहिँ तपाईँको एउटा अब त्यो टार्गेटसम्म पुग्नु लागि चाहिँ मेन चाहिँ तपाईँको के रहेछ भने जसरी भए पनि अब एउटा टिमसँग मिल्दै भए पनि हामी चाहिँ टप 8सम्म पुग्नु पायो भने चाहिँ त्यसको बादमा त हामीले इन्डिभिजुअल गेम देखाउनु पायो नि त होइन। त्यहाँसम्म बाँच्नु चाहिँ अलिकति ठुलो कुरा जस्तो लाग्यो मलाई अब मेरो एक्सपिरियन्समा चाहिँ, किन मैले त्यो हामी टप 16 अब बेस्ट अफ the best छानेर त्यहाँनिर आएको नि त, सबैजना बेस्टै हुनुहुन्छ होइन। तर अब आफूले आफ्नो टार्गेटसम्म पुग्नु लागि चाहिँ तपाईँको टप 8सम्म चाहिँ आफू पुग्नु पायो भने त्यहाँबाट मैले आफ्नो इन्डिभिजुअल गेम देखाउनु पाउँछु नि त। सबैजना बेस्ट भए भए पनि मैले होइन मेरो लेभल चाहिँ कहाँसम्म छ, म कतिसम्म गर्नु सक्छु भनेर चाहिँ त्यो टप 8 पुगेपछि मात्रै आफूले अब गर्नुपर्ने रहेछ जस्तो लाग्यो मलाई चाहिँ।
ग्याङ लिडरहरूको भूमिका र तपाईँहरूमा ग्याङ लिडरहरूले गर्ने इन्सपायर के फरक हुँदो रहेछ?
अब उहाँहरूले चाहिँ हामीलाई गाइड गर्ने हो नि त। जब हाम्रो टास्क ब्रिफिङ हुन्छ होइन, यस्तो यस्तो अब कतिवटा कुरा उहाँहरूले पनि हामीलाई सोध्नुहुन्छ कि के हो हामी कसरी गर्नु भनेर, र कतिवटा अब हाम्रो कुराहरू पनि उहाँहरूले सुनिदिनुहुन्छ। र टास्क गर्दा चाहिँ एकदम अब मलाई चाहिँ मेरो ग्याङ लिडरले चाहिँ होइन डरलाग्दै सपोर्ट गर्नुभएको थियो। अब त्यो टाइममा मैले टास्क गरिरहेको टाइममा होइन, म थाकिरहेको टाइममा त्यो ग्याङ लिडरले त्यो सपोर्ट गर्नुभएको क्या त। अब त्यो चेयरअप चाहिँ एकदम बुस्टिङ हुँदो रहेछ क्या त।
त्यतिखेरको त्यो त्यसले चाहिँ अझै गरौँ भन्ने हिम्मत चाहिँ त्यहाँ दिन्छ एउटा।
हजुर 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 होइन मलाई अब यत्रो चेयरअप गर्दैछ, मैले यहाँ गिभअप गर्नु हुँदैन, छोड्नु हुँदैन भन्ने खालको चाहिँ त्यो टाइममा पनि हुँदो रहेछ क्या त।
आफूभन्दा पनि आफ्नो ग्याङ लिडरको पो ध्यान बढी हुँदो रहेछ होइन।
हजुर हजुर होइन अब एउटा यस्तो टाइम पनि आउँछ नि कि अब थाकिसकेको फिल हुन्छ नि त मान्छेलाई, त त्यो टाइममा चाहिँ उहाँहरूले अब एउटा यस्तो खालको बुस्ट गरिदिनु हुँदो रहेछ कि त्यो टाइममा पनि त्यो थाकेको टाइममा माइन्डले क्या त काम गर्दैछ, मलाई चाहिँ पुरा एन्करेज गर्दैछ, म चाहिँ यहाँ स्टप हुनु हुँदैन, म चाहिँ अगाडि बढ्नै पर्छ भन्ने खालको फिल हुँदो रहेछ क्या त उहाँहरूको त्यो एन्करेज, त्यो सपोर्टले भनौँ न त्यो टाइमको अब।
भनेपछि टास्कहरूमा जति गरिन्छ त्यो चाहिँ नि डेडिकेटेड हुन जरुरी छ होइन? कुनै कोही हिमालय रोडिजमा आउन चाहन्छ, अब सातौँ सिजन पनि सुरु हुने तयारी हुँदैछ, आफूमा विश्वास चाहिँ जगाउनुपर्छ त्यहाँ गइसकेपछि।
हजुर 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 हजुर
त्यहाँभन्दा ठुलो कुरो केही पनि छैन। मेन्टल्ली फिजिकल्ली फिटनेस त जरुरी छ नै, अर्को आत्मविश्वास र म यो गर्न सक्छु भन्ने हिम्मत पनि जुटाउनु पर्यो।
हजुर हजुर त्यो चाहिँ हुनै पऱ्यो। किनभने हेर्नुहोस्, हामीले कुनै पनि कुरा गर्नुपर्दा होइन, मैले अगाडि नै त्यो चाहेर होइन साह्रो रहेछ म सक्दिनँ भन्ने खालको फिल भयो भने मेरो माइन्ड सबै कुरा त्यसमै गयो नि त कि ए सक्दिनँ रहेछ, बट मैले होइन म ट्राई गर्छु, म सक्छु नि त, मेरो लेभलसम्म म गर्छु भन्ने खालको त्यो लिएर अगाडि बढ्यो भने चाहिँ अब
त्यहीँ ढलिहाल्यो त्यो मान्छे। त्यो हिम्मत चाहिँ कहाँबाट आउँछ, कसरी जुटाउने? रोडिजको मात्रै कुरा भएन, अलि अगाडिदेखि जीवन बाँच्नको लागि त तपाईँले भन्नुभयो सर्ट टाइममा रोडिज बाँच्ने हो, जिन्दगी त हामी निरन्तर बाँचिरहेछौँ।
हजुर
मान्छेले जिन्दगीमा अगाडि बढ्नको लागि त्यो हिम्मत चाहिँ कसरी जुटाउने रहेछ? आजसम्मको अनुभवले जोसेफलाई के लाग्छ?
होइन, अब मैले के गर्ने भन्ने पनि हुन्छ मान्छेकोमा होइन। अब मैले के गर्छु भनेर सोचेपछि भन्नुहुन्छ नि कि तपाईँको मैले के गर्छु भनेर सोचेको छु भने चाहिँ त्यसलाई चाहिँ एउटा क्याजुअल वेमा लिनु भएन नि त हामीले। म चाहिँ के गर्छु भनेर सोचेँ त्यसलाई चाहिँ एकदम भित्र डिपली गहिराइ गएर नै त्यसलाई चाहिँ लिनु पऱ्यो नि त हामीले, अन्त मात्रै हामी अगाडि बढ्नु सक्छ नि त। अब होइन म यो गर्छु भनेर मैले सोचेर चाहिँ एउटा क्याजुअल वेमा चाहिँ लिएर हिँडिबसेँ भने त अभियसली म त्यहीँ स्टप हुन्छु नि। बट मैले त्यसलाई एउटा डिप वेमा गएर चाहिँ होइन म चाहिँ यो कुरा गर्छु भन्दैछु, त्यो स्टेजसम्म मात्रै भए पनि म पुग्ने, म त्यो स्टेजलाई फेस गर्ने भनेर एउटा त्यसलाई डिप वेमा अब भन्नुपर्दा
त्यसमा भिज्न सक्ने गरी आफूलाई तयार गर्नु पर्यो,
तयार गर्नु पऱ्यो। अब हामीले पढ्दा पनि त कुनै टपिक दिएर हामीलाई बोल्नु लगायो भने अब अलिकति टाइम दियो भने हामी त्यसको के हो त्यो चाहिँ त्यो वर्डले चाहिँ के भन्दैछ कति महसुस गरेर बोल्ने चिज हो नि त।
त्यसलाई महसुस गरेर बोल्ने चिज अर्को,
र त्यसलाई पनि मैले के गर्छु भनेर सोचिसकेपछि त्यसमा पुरै गहिराइ जानु पऱ्यो नि हामी चाहिँ कुन चाहिँ लेभलसम्म जानु सक्छ हामी।
त्यो हिम्मतलाई चाहिँ कसरी राख्ने र जाने चाहिँ कसरी भन्ने कि चाहिँ एउटा हिमालय रोडिज सिजन 6 को विजेताले बतायो भने अरूलाई पनि फाइदा हुन्छ। जाने चाहिँ कसरी, तपाईँले चाहिँ कसरी जानु
अब म चाहिँ पहिल्यैदेखि अब तपाईँको कुनै कुरा गर्छु भनेर सोचेपछि म चाहिँ त्यो कुरालाई चाहिँ एकदम अब गहिराइबाट लिएर नै अगाडि बढ्थेँ नि त। किन मैले त्यो कुरालाई जान्नु एकदम जरुरी छ नि त। आज कोही पनि आउनुभयो भने होइन, कसैले पनि केही कुरा केही प्रति गर्नु थाल्नुभयो भने चाहिँ म के भन्छु भने मैले कसैले लिन्छ नि त क्याजुअल त्यो वेमा चाहिँ नलिनुहोस् कि, एउटा त्यसलाई चाहिँ एउटा गहिराइमा लिएर हेर्नुहोस्, त्यसलाई केही गर्छु भनेर अगाडि बढेको हो नि त। त्यो बिचमा गएर फर्किनु लागि त मान्छे छ नि त। अब जसले चाहिँ त्यो बिचमै गएर हिम्मत हार्ने मान्छेहरू पनि छ नि त। हामी त्यो चाहिँ हुनु भएन नि त।
हो, त्यही तिनीहरूको लागि इन्सपायर कसरी, त्यो हिम्मत हार्नेहरूको लागि हिम्मत जुटाउने, जिन्दगी बाँच्नुपर्छ, जिन्दगी भनेकै यही सङ्घर्ष हो र विभिन्न अप्ठ्याराहरू त आउँछन् नै।
हजुर
अप्ठ्यारालाई जुझ्नको लागि चाहिँ त्यो हिम्मत बटुलेर अगाडि बढ्ने चाहिँ कसरी, केले दिन्छ हामीले त्यो हिम्मत बढ्ने?
त्यो चाहिँ हाम्रो आफ्नै भित्रैबाट छ। Because मैले नै आफूले आफूलाई चाहिँ होइन म गर्नु सक्दिनँ खालको फिल भएर लाइफमा अप्स एन्ड डाउन्स त सबैको आउँछ नि, कस्तो कस्तो अब हार्ड सिचुएसनहरू पनि आउँछ होइन। त्यसबाट चाहिँ हामीले आफूले आफूलाई बुस्ट गरेर त्यो सिचुएसनबाट बाहिर निक्लिने हो नि त। त्यो सिचुएसनदेखि हामी बाहिर कसरी जाने त्यो सोच्ने हो नि त। यो होइन कि होइन म चाहिँ अब यो मेरोमा यस्तो हार्ड सिचुएसन आएको छ, मलाई यति प्रब्लम आएको छ भनेर म त्यहाँनिर मैले गिभअप गरेर लत्ता छोड्ने होइन नि त मेरो लाइफलाई। म चाहिँ त्योबाट अझै जानु पऱ्यो नि त अगाडि।
जानु पर्यो, अगाडि बढ्नु पर्यो, म सक्छु,
अरे मान्छेको लाइफमा त तपाईँ हेर्नुहोस्, जे भयो भए पनि आज मेरो लाइफमा के बितिरहेछ मलाई याद छ होइन, कसैको लाइफमा मभन्दा मसँग बितेको भन्दा अझै हार्ड कुराहरू पनि भइरहेको होला नि त। उहाँहरूले चाहिँ कसरी अब म आफूले आफूलाई कन्ट्रोल गरेर होइन, आफूले आफूलाई बुझाएर अगाडि बढिराख्नु भएको छ होइन। त्यो चाहिँ हामीले एउटा बुझेर पनि आफूले आफूलाई बुस्ट गर्नु पऱ्यो नि भित्रबाट कि होइन मैले गर्नु, मेरोमा जस्तै सिचुएसन आओस् न, हामीले त्यहाँ त्यो टाइममा गिभअप गर्ने होइन नि त, आफूले आफूलाई बुस्ट गर्ने हो, अगाडि बढ्ने हो नि।
जसलाई लिने, अगाडि बढ्ने।
Because कुनै कुरा हाम्रोमा आउँदैछ भने चाहिँ त्यो चाहिँ हामीलाई दिएको क्या त, जोसुकैलाई त्यो सिचुएसन दिँदैन नि, यसले गर्नु सक्छ भन्ने खालको भएर नै हाम्रोमा त्यो सिचुएसन आएको हो नि त।
अमेजिङ कुरा गर्नुभयो होइन।
त्यो नि किन दिएको,
किन तपाईँलाई यही सिचुएसन आयो, किन अप्ठ्यारो स्थिति आयो भने तिमी जुधेर जान सक्छौ, त्यही भएर आएको, जुझ्न नसक्नेलाई दिएको छैन त्यो ठाउँ।
त्यही भएर आएको नि। अब दिएको छैन, त्यो दिएको छैन चाहिँ मेरो लाइफमा जे बित्यो सेम कुरा कसैकोमा बितेको छैन नि त। मलाई त्यो किन दिएको होइन, यसले गर्नु सक्छ नि त,
तिमी हिम्मतिलो छौ, त्यही भएर तिमीलाई अप्ठ्यारो आइपर्या भन्ने कुरो बुझिदिनु भयो भने त्यो कामबाट सर्लक्कै अगाडि बढ्न सकिन्छ।
हो त्यो नि। हजुर कुरा सक्छ। अब त्यसबाट गिभअप गरेर चाहिँ फाइदा छैन।
अब गिभअप गऱ्यो भने त सक्यो, लाइफै सक्यो नि।
मान्छेको चरित्र, समाजको चरित्र अलिकति नेगेटिभ कुराहरू गर्ने पनि हुन्छ, ती कुराहरूले चाहिँ फरक पार्छ कि पार्दैन?
हजुर
र जोसेफ म रोडिजमा जान्छु भन्दै गर्दाखेरि यी कुराहरू आएका थिए कि थिएन?
होइन, अभियसली अब आएको थियो, किन म चाहिँ रोडिसमा जान्छु भन्दा मान्छेको नेगेटिभ कुरा चाहिँ के हो भने किन जान्छस् हो त्यसमा, के छ त्यसमा, अरे यतै बस, ड्युटी गर होइन, ड्युटी त छँदैछ नि त, मेरो लाइफ पनि त चलिरहेको छ कि ल भन्नुहोस् त, मेरो फ्यामिली छ, सबैले साथ दिएछ, र भए पनि मेरो लाइफमा नयाँ नयाँ कुरा ट्राई गर्नु नै मेरो लाइफको एक्सपिरियन्स हो नि त। किन भोलिको दिनमा गएर मैले के गर्छु भनेर सोचेर अब हेर्नुहोस्, मैले रोडिसमा आउँछु भने मलाई त मान्छे नेगेटिभ कमेन्ट आइरहेको छ नि त कि किन जान्छस् यति हौडाको, बट म तिनीहरूको कुरा सुनेर मेरो माइन्डलाई डिस्ट्र्याक्ट गरेर यहाँ आज यहाँ नआएको भए आज म विनर पनि हुन्थेन होला नि त।
हो नि,
मेरो हार्डवर्कले गर्दा र मेरो जति पनि वेल विसर्सहरू हुनुहुन्छ उहाँहरूको सपोर्टले गर्दा यहाँ छु, मेरो ग्याङ लिडरको सपोर्टले गर्दा, मेरो फ्यामिलीको सपोर्टले गर्दा यहाँ छु होइन। मैले त्यो दुनियाँ मेरो जो मेरो वेल विसर्स हुनुहुन्छ, मेरो सपोर्टर जति पनि हुनुहुन्छ, मेरो फ्यामिली, त्यहाँदेखि बाहिरको मान्छेको कुरा त्यो सुनेको भए आज म यहाँ हुन्थेन नि।
त्यो काँटछाँट गर्नुपर्छ, अरूको कुरो सुन्ने होइन, आफ्नो मनको कुरा सुन्ने होइन, आफ्नोमा आत्मविश्वास
आफ्नो मनको कुरा म चाहिँ के गर्दा खुसी छु त्यो गर्ने हो नि त। अब मान्छेको कुरा सुन्यो भने त अहिले मैले भन्नै पर्दा केही गल्ती गर्नु लागि चाहिँ गल्ती फुल गर्नै पर्दैन क्या त, त्यो गल्तीको जी मात्रै आयो भने मान्छेले भनिहाल्छ, स्टार्ट भइहाल्यो कि
त्यहीबाट भइहाल्छ। फ्यामिलीको रियाक्सन कस्तो थियो जोसेफको, मैले जितेँ है हिमालय रोडिजको सिजन 6 भन्दाखेरि?
होइन। फर्स्टमा आउँदा अब अलिकति होइन के हुन्छ र कसो हुन्छ अलिकति अब हुन्छ नि त, त्यो खालको रियाक्सन थिएन। बट अब जब मैले जितेँ भन्दा मेरो फ्यामिली सबै खुसी हुनुहुन्छ, मेरो
आउँदाखेरि त्यति सपोर्टिभ हुनुहुन्न थियो?
हजुर। तर अब जब यहाँ आइसकेपछि होइन भन्दै जाँदा हुन्छ नि, अब ए उहाँहरूले पनि हेर्दै जानुभयो होला, बुझ्दै जानुभयो होला। अब जे भए पनि हाम्रो फ्यामिली भनेको उहाँहरूलाई हामी अब हुन त मेरो आमा बाउले मलाई जन्म दिनुभएको होइन, तर अब अहिलेको सिचुएसन र उहाँहरूको टाइम अर्कै थियो नि त, अहिलेको जस्तै सोसियल मिडियाहरू थिएन होला होइन। उहाँहरूले जब होइन म आइसकेपछि उहाँहरूले जब अब हुन्छ नि गाउँठाउँमा अब सबैले होइन यस्तो यस्तो यो कुरा भन्दा उहाँहरूले बुझ्दै जाँदा खुसी हुनुभयो उहाँहरू पनि, अब आज प्राउड फिल गर्नुहुन्छ।
तपाईँको भोगेको परिस्थिति तपाईँले पनि भोग्नु भएको रहेछ सिक्किममा बसेर, आफ्नो फ्यामिलीले त्यति सपोर्ट, बच्चाहरू आजकलको बच्चाहरू चाहिँ आफ्नो प्यारेन्ट्सले चाहिँ कुरा बुझ्दैन, मेरो इन्ट्रेस्ट एकातिर छ, उहाँहरू अर्कै बनाउन चाहनुहुन्छ भन्नुहुन्छ नि, हो यो बिचको ग्यापिङलाई चाहिँ कसरी लाने रहेछ, तपाईँले कसरी म्यानेज गर्नुभयो?
हजुर हजुर होइन, अब म चाहिँ के भन्छु भने आजको दिनमा चाहिँ मैले चाहिँ इफ म पनि त भोलिमा बिहा गर्छु होइन, मेरै इक्जाम्पल दिन्छु म, मेरो नानीहरूलाई चाहिँ मैले उहाँहरूको इच्छा बाहेक चाहिँ सिम्पल इक्जाम्पल दिनुपर्दा उहाँहरूलाई के पढ्नु मन छ त, अब उहाँहरूलाई चाहिँ साइन्स सपोज साइन्स सब्जेक्ट पढ्नु मन छ अरे, मैले चाहिँ आर्ट्स पढ भन्दा हुँदैन नि, किनभने उहाँहरूको इन्ट्रेस्टै त्यहीँ छ नि।
इन्ट्रेस्ट त्यही छ।
मैले आर्ट्स पढ भने जबरजस्ती आर्ट्स सब्जेक्ट लिएर पढाएँ भने उहाँहरूले बिगार्छ नि त्यो अभियसली। र अब आज गएर चाहिँ म चाहिँ
कुनै पनि छोराछोरीको केही रहर छ एजुकेसनमा पनि तपाईँले भन्नुभएको जस्तो दबाब कोही एउटा रहर छ, जस्तै अब कोही को सिङ्गिङको कुरा होला, कसैको डान्सिङको कुरा होला, कसैको एक्टिङको कुराहरू होला, होइन के पाउँछस् त तैँले, तँ त डक्टर बन्ने हो, तँ त पाइलट बन्ने हो, तँ त इन्जिनियर बन्ने हो, यता स्कोप छ अथवा आइल्स गर्ने बाहिर जाने हो, कहाँ हुन्छ यसरी भन्ने खालको परिस्थितिलाई आफ्नो प्यारेन्ट्सलाई पनि कन्भिन्स गराउने र आफूले पनि आफ्नो रहर पुरा गर्ने त्यो दृष्टिकोण चाहिँ कसरी बनाउने?
अब मेरो इच्छा मेरो मसँग छ नि त होइन, म के मिन्स अब अहिले हेर्नुहोस् मेरो प्रोफेसन, म ड्युटी त मेरो ड्युटी छँदैछ नि त, बट यहाँदेखि बाहिर मैले के गर्ने, मेरो इच्छा के छ, मैले चाहिँ त्यसलाई चाहिँ मेरो फ्यामिलीलाई कन्भिन्स गर्नु सकेर होइन अगाडि बढ्नु पऱ्यो नि त, मैले सम्झाउनु पऱ्यो नि, मेरो बाबुआमा हो नि त होइन, मैले उहाँहरूलाई नै बुझाउनु सकिनँ भने त दुनियाँलाई कसरी बुझाउनु,
हो, सबभन्दा महत्त्वपूर्ण कुरा के हो कि हामी आफ्नो प्यारेन्ट्ससँग कुरा गर्न सक्दैनौँ।
कुरा गर्नु सक्छ, किनभने अब आज
कन्भिन्स गराउनलाई पहिला कुरा गर्नु पर्यो, मेरो यस्तो यस्तो छ, यो यो छ, म यसो गर्न चाहन्छु भन्ने हिम्मतै छैन हामीसँग होइन।
अब
त्यो भन्न सक्यौँ भने थोरै त उहाँहरू पनि बुझिहाल्नुहुन्छ, छोराछोरीले राम्रै गर्न खोजेको छ।
बुझ्ने हुन्छ नि, किनभने अब कन्भिन्स त आफूले गराउनु सक्नु पऱ्यो नि आफ्नो प्यारेन्ट्सलाई होइन। अब मैले जब मेरो प्यारेन्ट्ससँग कुरै गरिनँ, कुरै राखिनँ भन्दा उहाँहरूले पनि बुझ्दैन अभियसली, किन जे भए पनि अहिलेको जेनेरेसन अनुसार चाहिँ हामीले बुझाउनै पर्छ, किन उहाँहरू हामीभन्दा अलिक अगाडि नाइन्टिजको हो नि त, जे भयो अलिक अगाडिको त्यो टाइममा अहिलेको जस्तो मान्छेलाई आज त हामी बोल्नु लागि फोन छ नि त हाम्रोमा, त्यो टाइममा लेटरको टाइम थियो होइन, लेटर कसैलाई लेख्दा कहीँ पुग्नु त्यति टाइम लाग्थ्यो। अहिले अब हामीले सबैले अब मैले के गर्दैछु आज मेरो फ्यामिलीले देखिराख्नु भएको छ नि त, किनभने पुग्नु टाइम लागेको छैन नि त, त्यसले गर्दा हामीले अब हाम्रो फ्यामिलीलाई कन्भिन्स गर्नु सक्नु पऱ्यो नि।
छैन।
हुन त मैले सोध्ने प्रश्न अलिकति पुरानो पनि होला, अडिसनमै सोधे भए चाहिँ अलिक सान्दर्भिक होला।
हजुर
एमटिभीमा नगएर एसटिभी रोडिजमा किन आएको भनेर सोध्यो भने के हुन्छ त्यसको जवाब?
होइन, त्यसको जवाब के हुन्छ भने अब यहाँ
किन विश्वास गरे हिमालय रोडिजलाई?
किन विश्वास गऱ्यो भने अब त्यहाँ पनि एउटा रोडिस त रोडिस हो, यो त्यो इन्डियन रोडिस, यो अब नेपालको रोडिस होइन। म चाहिँ यहाँ किन छु भने आज मलाई यहाँ चाहिँ मेरो अब मेरो वेशभाषा होइन सबै कुरा मिल्छ नि त यहाँ। यहाँ अर्को कुरा सबै हामी एउटै नेपाली भएर, नेपाली दाजुभाइ भएर एउटा भाइब्स मिल्छ होइन। भले मैले फर्स्टमा चिन्दा होइन हाई हेलो गर्छु नि त कसैलाई, यहाँ आएर अलिकति टाइम लाग्ला, बट अलिकति एक दुई घन्टा बितेपछि उहाँहरूसँग म एक दुई घन्टा टाइम स्पेन्ड गरेपछि सबै कुरा मिल्नु थाल्छ नि त हाम्रो भाइब्सहरू। त्यसले गर्दा म यहाँ छु आज। म त्यहाँ पनि जान सक्छु, त्यहाँ पनि गएर गर्नु सक्छु होला। यो होइन कि त्यहाँ कहाँसम्म गर्नु सक्छु त्यो भन्नु सक्दिनँ होइन, तर त्यहाँ गएर म गर्नु सक्छु। तर यहाँ चाहिँ अब मेरो सबै कुरा मिलेकोले गर्दा होइन, त्यसले गर्दा म आज यहाँ छु। अब सबै कुरा मेरो मेन त अब एउटा म कहीँ जाँदैछु कोहीसँग बोल्दा मेरो भाइब्स पनि म्याच हुनु पऱ्यो नि त। किनभने यहाँ आएर मैले सबैसँग एउटा मेरो वेशभाषा सबै मिल्छ, त्यसले गर्दा म आज यहाँ छु नि त। कि मलाई यहाँ त्यहाँभन्दा अलिक बेसी इन्ट्रेस्ट यहाँ पनि आयो होइन, त्यसले गर्दा म आफूलाई हजुर हुन्छ नि सबै कुरा।
यहाँ आफ्नै भाषा भाषीका होइन, रहन सहन संस्कृति कला लगभग समान भएको, एउटै नै भएको।
हजुर
हिजो त हामी एकै ठाउँमा एउटै देशमा पनि थियौँ होइन, त्यस कारणले पनि तपाईँ आज रोडिज हुनु अघिको जोसेफ र रोडिज भइसकेको जोसेफमा केही मानसिक परिवर्तन छ?
हजुर त्यो हुन्छ हजुर हजुर। किनभने रोडिसमा आउनुभन्दा अगाडि होइन, अब सिधै भन्नुपर्दा क्यामेराको अगाडि म अब त्यस्तो बेसी आएको थिएन होइन। अब भ्लग गर्छ नि त मेरो साथीहरू भ्लग गर्छ, त्यो भ्लग गर्नु मलाई अलिकति के हो त त्यो बोल्नु नसकेको जस्तो होइन, अलिक अड जस्तो फिल हुने।
अड जस्तो फिल हुने।
ला मैले राम्रै बोलिरहेको छु भने साथीहरूले मलाई होइन तँ राम्रै बोलिरहेको छस् भन्दैछ नि मलाई, स्टिल के हो त ला के भइरह ला मैले नराम्रो बोलिरहेको छु। रोडिसमा आएर चाहिँ मैले अब त्यो कुरा आफूले आफूमाथि एउटा त्यो कन्फिडेन्स चाहिँ ल्याएको छु, त्यो कन्फिडेन्ट ल्याएको पाएको छु मैले। अब म अलिकति अब कसैको अगाडि मलाई के झकै सोद्धा पनि होइन अब छैन कन्फिडेन्ट खुल्ला।
अब चाहिँ त्यो कन्फिडेन्स चाहिँ नि खुल्ला खुल्ला बनाइदिएको छ।
अब यो चाहिँ मेरो हिसाबमा के रहेछ भने चाहिँ हामीलाई आफूले आफूलाई कन्फिडेन्ट ल्याउनु पऱ्यो नि त, आफूले आफूमाथि। मैले होइन मलाई कसैले के सोध्दैछ ला के सोध्दैछ भनेर म डर खालको लिएर त्यो माइन्डलाई चाहिँ मैले डर बनाएँ भने चाहिँ म बोल्न सक्दिनँ रहेछु। म आज तपाईँसँग यहाँ गफ गरिरहेको छु, म बिन्दास बोल्नु पऱ्यो नि, हामी नर्मल गफ गरेको नि,
नर्मल गफ
तपाईँले मलाई के गर्नुहुने होइन, मतलबै छैन नि।
हामीलाई टिभीको क्यामेराको के मतलब छैन, तपाईँ हामी गफ गरेका छौँ।
हजुर हामी गफ त्यो वेमा लिएर हिँड्नु पऱ्यो नि। अन्त ला अब क्यामेरा अगाडि आयो के बोल्ने भनेर मेरो माइन्डले नै त्यो के हो तपाईँको अब डराइहाल्दो रहेछ।
पहिला तपाईँ अलिकति अड फिलको गर्नुहुन्थ्यो, रोडिजले तपाईँलाई फुल कन्फिडेन्स दिइसकेको छ, अब खुल्ला भइसक्नुभयो जोसेफजी, खुल्ला हुनुभएको छ।
हजुर हजुर त्यो चाहिँ बनाइदियो अब त्यो चाहिँ खुला भएको छ अहिले। हजुर
अब फर्दरको कुरा गरौँ, यहाँ फौजमा पनि हुनुहुन्छ, अब तपाईँको लाइफ कसरी अगाडि बढ्छ?
हजुर हजुर। अब हुन त यहाँदेखि अब गएर होइन मेरो जब हो नि त हेर्नु पर्ने, मैले जबमै म पस्नुपर्छ। तर अब यहाँदेखि अगाडि मैले के गर्छु भनेर सोचेको छु होइन, मेरो ड्युटी साथसाथै होइन मैले आफै टाइम निकालेर अब म स्पोर्टको क्षेत्रमै अगाडि बढ्छु भन्ने प्लान छ मेरो चाहिँ।
रोडिज भइसकेपछि केही दायित्वबोध, सामाजिक दायित्वबोध, अरूको लागि पनि मैले इन्सपायर गर्नुपर्छ, अब म त एउटा ठाउँमा पुगेँ, मान्छेहरूले त मलाई उदाहरण दिएर कुरा गर्ने ठाउँमा पुगेको छु भन्ने जिम्मेवारी बोध अलिकति बढी बोध जस्तो कि सहज जस्तो कि कस्तो जोसेफलाई
होइन? अब म आज यहाँ आएको छु होइन, मैले अब के गर्छु यो कुरालाई ट्राई गर्छु भनेर आएको छु होइन। आज म यहाँ पुगेको छु नि त, मलाई देखेर चाहिँ अब म चाहिँ फर्स्टमा के भन्छु भने मलाई देखेर चाहिँ हाम्रो अब हुन्छ नि त गाउँ समाजमा अब ड्रग्सहरू लिने हुन्छ होइन, उहाँहरू चाहिँ बरु मलाई देखेर एकजना पनि इन्सपायर भएर भोलिको दिनमा नेक्स्ट सिजनमा आइदिनु भयो भने चाहिँ मेरो लागि चाहिँ त्यो प्राउडको कुरा हो।
आइदियो?
मलाई देखेर म त्यहाँ यो जग्गामा आएको देखेर उहाँहरू इन्सपायर भएर यहाँ आउनु भएको छ नि त। र जतिजना पनि बसिराख्नु भएको छ त्यो अब त्यो पदार्थहरू लिएर होइन, त्यो कुरालाई चाहिँ बरु तपाईँहरूले पछाडि छोडेर के गर्छु भनेर नयाँ स्पोर्ट्सतिर अगाडि आउनुहोस् होइन, ट्राई मात्रै गर्नुहोस् के हो त। तपाईँहरू जब एउटा यो क्षेत्रमा जब यहाँ आइपुग्नुहुन्छ नि त्यो कुराहरू सबै हामीले बिर्सेर जान्छ क्या त। र म चाहिँ के भन्छु अहिलेको यङ जेनेरेसनलाई भने चाहिँ मलाई देखेर यहाँ जति पनि आउनु भएको छ यसमा होइन, उहाँहरूलाई हेरेर हजुर त्यो चाहिँ हजुर
जो लागु पदार्थको दुर्व्यसनीमा हुनुहुन्छ, जो युवा हुनुहुन्छ, जो जिन्दगीलाई बाँच्ने उमेरमा हुनुहुन्छ, केही गर्ने क्रिएटिभ काम गर्ने उमेरमा हुनुहुन्छ, तपाईँहरू लाइफलाई ड्यामेज नगर्नुहोस्।
हजुर नगर्नुहोस् एकदमै।
जोसेफलाई हेर्नुहोस्, जोसेफले गर्न सक्यो तपाईँ पनि गर्न सक्नुहुन्छ।
आएर इजी गर्नु सक्छ नि जिन्दगीलाई त्यति मात्रै।
जिन्दगीलाई बाँचौँ सही तरिकाले।
किनभने हेर्नुहोस् है, अब हामीलाई बाबुआमाले जन्म दिनुभयो होइन, उहाँहरू चाहिँ अब हामीप्रति चाहिँ धेरै एक्सपेक्टेसन लिएर बसिराख्नु भएको छ नि त होइन। अब आजको दिनमा हामी नै नराम्रो कुराहरू खाएर बिग्रेर इफ हामी नै छिट्टै केही भइहाल्यो भने उहाँहरू कस्तो हुन्छ ल भन्नुहोस् त। उहाँहरू त सदमामा जानुहुन्छ नि त, किनभने भोलिको दिनमा ठुलो भएर हाम्रो नानीहरूले चाहिँ हामीलाई हेरोस् भनेर बस्नु भएको हो नि त उहाँहरू। उहाँहरूभन्दा हामी अगाडि केही हामी भइहाल्यो भने
जोसेफसँग सामाजिक भावना निकै छ। यी यस्ता कुराहरूको लागि सोच्दाखेरि कस्तो महसुस हुन्छ? सानसाना हुन्छ नि, कलेज पढ्ने, +2 पढ्ने, ब्याचलर्स गर्नेहरू धुम्रपान, मद्यपान, लागु पदार्थ दुर्व्यसनीमा फसेको, प्यारेन्ट्सहरूलाई तनाव दिएको, उता रिया हाल्नुपर्ने स्थिति, उनीहरूलाई कसरी चाहिँ हामीले ग्रो गर्ने? प्यारेन्ट्सको कारणले कि हामी युवा पुस्ता नै त्यस्तो भएर गए कि तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ यसलाई?
मैले अब जतिमा देखेको छु आजसम्म होइन, यो चाहिँ खास अब तपाईँको कसैले भन्छ नि कि तपाईँको अब कसैले कसैलाई बिगाऱ्यो भन्ने, यो चाहिँ खास अब मैले देखेको हिसाबमा चाहिँ कसैले कसैको सङ्गत गर्दा बिग्रिने हो जस्तो चाहिँ लागेन मलाई चाहिँ, किनभने आफै हो तपाईँको।
स्वयं आफू हो,
किन मैले केही कुरा छोड्नु पऱ्यो भने त मैले मेरो मनबाट चाहेमा आज छोड्छै छोड्नु नि त। मैले जति नै नराम्रो कुरा खाँदैछु भने पनि मेरो मन हो नि त, मैले आज छोड्छु भनेर सोचेँ अभियसली म छोड्छै छोड्छु होइन। र जतिजनाले पनि आज खानु हुँदैछ होइन, तपाईँहरू मनबाट सोच्नुहोस्, एकताल बसेर क्या त तपाईँहरू एकान्तमा बस्नुहोस् र सोच्नुहोस् कि मैले चाहिँ के गर्दैछु भनेर होइन। तपाईँहरूले मजाले 1 घन्टा चाहिँ पर्दैन होइन, 10 मिनटै बसेर मजाले सोच्नुभयो भने पनि तपाईँले त्यो कुराहरूदेखि बाहिर निक्लिन सक्नुहुन्छ। तपाईँको मन मात्रै हो, जतिजनाले पनि खानु हुँदैछ होइन, मन मात्रै हो। तपाईँले आफ्नो मनबाट चाहनुभयो भने छोड्नु सक्नुहुन्छ,
आफूलाई कन्ट्रोल गरिदिनुहोस्, गलत काम नगरिदिनुहोस्। हाम्रो रिक्वेस्ट त्यही छ।
नगरिदिनुहोस्, एकदम रिक्वेस्ट त्यही छ,
हिमालय रोडिज सिजन 6 को विजेताको रिक्वेस्ट तपाईँ जहाँ पनि टेलिभिजन हेर्दै अन्तिममा छु, थोरै समय बाँकी छ।
रिक्वेस्ट त्यही छ मेरो। हजुर
तपाईँ त 6 फिटभन्दा अग्लो हुनुहुँदो रहेछ, सुरुमा मैले तपाईँको हाइट पनि सोधेको थिएँ।
हजुर हजुर।
हाम्रोमा त फेरि अब यस्तो कुनै टाइटल जित्ने बित्तिकै मुभीका अफरहरू फटाफट आउँछन्, जोसेफलाई त्यस्तो रहर छ कि छैन? हिरो बन्ने हो?
होइन हिरो अब किनभने लाइफमा सबै नयाँ कुरा ट्राई गर्ने हो नि त होइन। आजसम्म मैले चान्स पाएको छुइनँ, इफ पाइहाल्यो भने चाहिँ ट्राई चाहिँ गर्ने हो, ट्राई
ए कसैले दियो अरे? मलाई त लाग्दैन कि जोसेफलाई कसैले फिल्मको अफर गर्दैन कि।
होइन। अब पाएकै छुइनँ मैले चान्स होइन, पाएँ भने ट्राई चाहिँ गर्ने हो।
खुल्ला यहीँबाट आह्वान त्यसो बेला कसैले मुभी दिन्छ भने जोसेफले फिल्म गर्छ,
हजुर हजुर, म चाहिँ रेडी छु। हजुर
एक्टिङ गर्नु पनि कुनै पछि हट्नेवाला छैन।
हजुर होइन, अब मैले के कुरा गर्छु भने ट्राई गरिसकेपछि गर्ने हो नि त्यो। अब एक्टिङ मलाई आज आउँदैन भने पनि त्यो जग्गामा गएर आउँछ नि त, किन मेरो इच्छाले म त्यहाँ सिक्ने हो नि त।
सिक्ने हो नि, आत्मविश्वास हो नि है।
अब मैले आफूले आफूलाई होइन म गर्छु भन्ने अगाडि बढ्यो भने त अभियसली म गर्छु नि। त्यसले गर्दा आज मलाई कसैले चान्स दिनुभयो भने चाहिँ म चाहिँ रेडी छु।
तुरुन्तै खुल्ला जोसेफको लागि यहीँबाट खुल्ला हो, हिमालय टेलिभिजनबाटै खुल्ला छ।
हजुर खुल्ला छ। हजुर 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 खुल्ला।
अन्तिममा जोसेफले सोचेको जिन्दगी कस्तो हो?
अब मैले अब सोचेको चाहिँ
म यस्तो हुन्छु, फ्यामिलीहरूलाई यसरी राख्छु, मैले आफूलाई यसरी राख्नुपर्छ, समाजमा म यस्तो हुनुपर्छ भन्ने एउटा कहाँ राखेर तपाईँ हिँड्नु भएको छ?
आज मैले चाहिँ अब होइन मेरो हिसाबमा चाहिँ मेरो फ्यामिलीलाई चाहिँ अब जतिसक्दो खुसी दिन्छु होइन, र मेरो गाउँ समाजमा पनि मैले गर्नु सक्ने के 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 चाहिँ म गर्नु सक्छु उहाँहरूको लागि होइन, त्यो चाहिँ मलाई इफ मैले गर्ने चान्स पाएँ भने चाहिँ होइन गर्छु म भनेर सोचेर बसेको छु म चाहिँ। अब मैले चाहिँ कसैलाई पनि राम्रो गर्नु पाउँदैछु भने चाहिँ म चाहिँ पछाडि नहट्ने। अब मैले कसैलाई हेल्पै गर्नु पाउँदैछु भने पनि म चाहिँ हेल्प गर्छु भन्ने सोचेर बसेको छु म चाहिँ।
यो हिमालय रोडीले दिएको हो कि पहिलादेखि नै थियो जोसेफसँग?
अब होइन, त्यो पहिलादेखि नै थियो मेरोमा।
थियो।
हजुर, मैले कसैलाई अब हुन्छ नि त, म आज मैले केही कुरा पाइरहेको छु भने कसैले त्यो कुरा नपाइरहेको पनि हुन्छ नि त। र अब त्यो कुरा पाउनु लागि चाहिँ उसले अलिकति मलाई मेरो र मैले हेल्प गर्दा चाहिँ त्यो कुरा उसले पाउँछ भने चाहिँ म चाहिँ हेल्प गर्नु रेडी छु भनेर बसेको छु म चाहिँ
हर चिजको लागि जोसेफ तयार।
तयार। न
अन्तिममा जोसेफ युवाहरूलाई र अब सिजन 7 मा आउनेहरूलाई के सुझाव?
म चाहिँ फर्स्ट अफ अल चाहिँ के भन्न चाहन्छु भने मेरो फ्यामिली होइन, मेरो फ्रेन्ड्स, मेरो जति पनि वेल विसर्सहरू हुनुहुन्छ उहाँहरूलाई thank you भन्न चाहन्छु फर्स्टमा त, र रोडिस टिमलाई पनि thank you भन्न चाहन्छु, किनभने उहाँहरूले एउटा यस्तो ठुलो अपर्च्युनिटी दिनुभयो हामीलाई, यत्रो ठुलो स्टेज दिनुभयो हामीलाई, यहाँ हामीले पर्फर्म गर्नु पायो होइन, लाइफमा कतिवटा कुरा सिक्नु पायो होइन।
यसको लागि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र मेरो सम्पूर्ण होइन जति पनि मेरो सपोर्टरहरू हुनुहुन्छ उहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। र अब सिजन 7मा जति पनि आउनुहुन्छ होइन, कतिजना होइन म सक्दिनँ भनेर बस्नु भएको होला, तपाईँहरू पनि एकपल्ट आएर ट्राई गर्नुहोस्, यो स्टेजलाई फेस गर्नुहोस् होइन। म चाहिँ मेरोबाट त्यही भन्न चाहन्छु, पछाडि चाहिँ म सक्दिनँ भनेर चाहिँ नभन्नुहोस्, नबस्नुहोस्, तपाईँहरू अगाडि आउनुहोस्, अगाडि निक्लिनुहोस्, एक स्टेप मात्रै
एक स्टेप अगाडि चाल्नुहोस्, त्यसपछि तपाईँको जित अगाडि बढ्यो बढ्यो।
हुन्छ हुन्छ। तपाईँ हार्नु जित्नु त गेमको यो खेलै हो नि त, टाक्सै हो हजुर।
त्यसमा त्यो त टाक्सै हो नि।
किन सबैले जितेमा हार्नेको, सबै हारे पनि जित्ने, हजुर आउँदै आउँदैन थियो।
को 16जना जिते अब जोसेफ एक नम्बरमा आउँदै आउँदैन,
त्यही भएर तपाईँहरू
तर जित्ने त 16जना हो, फेरि जिन्दगीमा सबैले जिति नै रह।
जितिरहेको, किनभने बेस्ट अफ the बेस्टै हामी 16।
टाइटल जित्नु मात्र होइन, जिन्दगी जित्नु हो, जिन्दगीलाई अनुभव गर्नु हो, त्यसका लागि पनि तपाईँहरू ओपन हुनुहुन्छ।
हजुर हार, हजुर हार जित त हुन्छै हुन्छ।
Thank you so much Joseph, congratulations फेरि एकपटक तपाईँलाई।
हजुर
यहाँको ब्राइट फ्युचरको लागि पनि हामी शुभकामना दिन्छौँ। हिमालय रोडिजमा आउनुभयो, हिमालय टेलिभिजनको समय सन्दर्भमा आउनुभयो, thank you so much यो समयको लागि पनि।
हजुर हुन्छ, thank you sir, हुन्छ, thank you.
Thank you so much. दर्शक, आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।